नेपाल चाहिँ जात हो कि होइन? एउटा जातको आधारमा सिङ्गो देशको नाम छ त, भोलि गएर देशको नाम फेर्नुपर्ने अवस्था कि के?
भनेपछि किराँतीहरूको माग यही हो कि हाम्रो लोपन्मुख हुँदै गएको समुदायलाई इतिहासलाई बिर्सिनु भएन।
होइन, इतिहासलाई सम्मान गर्नुहोस्। एउटा देशको पुरा सिङ्गो देशै नेपाल एउटा जातको नाममा चलिरहँदा किराँत हुँदा के फरक पर्छ?
जिन्दाबाद। किराँत जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। विश्वका सम्पूर्ण किराँतीहरू एक हो। एक हो, एक।
होसियार, होसियार, होसियार। एक नम्बर प्रदेश किराँत प्रदेश घोषणा।
नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो विराटनगर.com। यतिखेर हामी मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा छौँ। किराँत प्रदेश नम्बर 1लाई किराँत प्रदेश राख्नुपर्छ भनेर किराँत राई योक्खाद्वारा यहाँ आन्दोलन साथै धर्ना गरिएको छ। भित्र मन्त्री परिषद कार्यालयभित्र मन्त्रालयको बैठक चलिरहेको छ भने मन्त्री परिषद बाहिर किराँत राई योक्खा समितिद्वारा आन्दोलन भइरहेको छ, जुन कुरा हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँ के हो त, किन किराँत प्रदेश राख्ने, यहाँको वास्तविक माग के हो, आज हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो विराटनगर.com। हालको रिपोर्ट किराँत प्रदेश राख्नुपर्छ भनेर किराँत प्रदेशका मानिसहरू, किराँत धर्मावलम्बीहरू यहाँ उपस्थित हुनुहुन्छ। हेर्दै गर्नुहोला। तपाईँ आफै जनता समाजवादी पार्टीको युवा नेतृत्व पन्थीमा हुनुहुन्छ, यो कस्तो हो खुलाइदिनुहोस् न।
होइन, यो पहिचानवादीहरू शक्तिहरू चाहिँ एक हुनुपर्छ र राज्यको पुनर्संरचना जुन भएको छ, स्थानीय जुन तपाईँको प्रदेश सरकारहरू बनाएको छ संरचना, त्यसमा चाहिँ पहिचानकै आधारमा हुनुपर्छ भन्ने हाम्रो पार्टीको मान्यता स्वरूप हाम्रो चाहिँ ऐक्यबद्धता छ। मधेस प्रदेश राखियो, जसरी हामीले उता राख्यौँ मधेस प्रदेश, त्यसरी नै यो प्रदेशको नाम चाहिँ किराँत प्रदेश पहिचानको आधारमा हाम्रो पार्टीको एउटै मुद्दा छ, पहिचानवादी शक्ति हो हामी, होइन, पहिचानको आधारमा चाहिँ नाम हुनुपर्छ र त्यसमा चाहिँ हाम्रो पनि समर्थन छ, किराँत प्रदेशलाई हाम्रो समर्थन छ। पहिचानको मुद्दा चाहिँ छोड्नु हुँदैन साथीहरूले, सम्पूर्ण पहिचानवादीहरू एक हुनुपर्छ र त्यसमै चाहिँ हाम्रो पनि समर्थन भएकोले हामी चाहिँ मधेसको मुद्दालाई बलियो पार्ने। तर के छ भने अब किराँत प्रदेश किराँतको आफ्नै अस्तित्व आफ्नै पहिचान भएकोले गर्दाखेरि किराँतको आफ्नै, त्यसले गर्दा किराँत प्रदेश चाहिँ हुनुपर्छ भन्ने हाम्रो पनि माग छ, त्यसमा हाम्रो ऐक्यबद्धता छ।
जस्तो मैले तपाईँलाई एउटा सानो प्रश्न मात्रै गर्न खोजेँ, यो मेरो आपत्ति पनि होइन, तर श्रोताबिन जनताहरूको कुरा अनुसार जस्तो प्रदेश 1मा हामीसँग सगरमाथा छ, जुन किराँतको मात्रै कुरा होइन, देशकै गौरवको कुरा हो, त्यो नाम राख्दा चाहिँ कस्तो हुन्छ तपाईँको व्यक्तिगत?
यस्तो छ, सगरमाथा आफै विश्वमा एउटा भनौँ न अजुबाको रूपमा विश्वकै सबसे ठुलो शिखर हो र त्यसले नेपाललाई चिनाउँछ कि नेपालको सगरमाथा हुँदा पनि सगरमाथा भएको नेपाल भनेर चिनाउँछ र त्यसलाई एउटा प्रदेशमा मात्रै सीमित गर्नु भनेको त्यो सगरमाथालाई प्रति ऊ साहस हुनेछ र त्यो हामीले गर्नु हुँदैन। त्यो राष्ट्रिय गौरवको चिज हो, अन्तर्राष्ट्रिय गौरवको चिज हो। त्यस्तो गौरवको चिजलाई चाहिँ हामीले यो एउटा प्रदेशमा सीमित चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ मेरो मूल्य मान्यता हो।
सगरमाथा एउटा सवाल भयो, हामीसँग कोशी छ जुन आफैमा एउटा अस्तित्व बोकेको चिज छ, जुन जहाँबाट धेरै ठाउँमा नदीहरू मिश्रित हुन्छन्।
होइन, त्यो कोशी सप्तकोशी यस्ता पहिला पनि त गण्डकी थियो, कर्णाली थियो, होइन, पहिला 5 विकास क्षेत्रै रहन दिँदा हुन्थ्यो त। यो हामीले किन गएको पहिचानको आधारमा, जनसङ्ख्याको आधारमा, भूगोलको आधारमा, भाषा वेशभूषा, यो त सबै हामी त्यो सिस्टम के हुन्छ त्योभन्दा बाहिर अब पुरानै त्यो गर्दा पूर्वाञ्चल विकास क्षेत्र राम्रै थियो त, त्योभन्दा त पूर्वाञ्चल ठिकै थियो, कोशी त तपाईँको अञ्चल ठिकै थियो त, होइन र? कोशी अञ्चल थियो, तपाईँ 14 अञ्चलमै थियो त, राम्रो थियो। त्यो 14वटै अञ्चललाई त त्यो यथावत राख्दा हुन्छ, त्यसलाई त्यसो नगरौँ। यो एउटा भौगोलिक कुरो हो र पहिचानको कुरो हो र सबैको अस्तित्वसँग जोडेको कुरो। पहिचानवादी शक्तिहरूले पहिचानलाई सम्मान गर्न सक्नुपर्छ र म मधेसको, म एउटा अयोद्धा भएको, मधेस आन्दोलनकारी भएकोले गर्दा, पहिचानवादी आन्दोलनको एउटा सिपाही भएकोले गर्दा चाहिँ सबै पहिचानवादीहरूको चाहिँ पहिचान हुनुपर्छ, सबै पहिचानवादीहरूको सम्मान हुनुपर्छ र सबै पहिचानवादीहरू एक हुनुपर्छ। आफ्नो मात्रै पहिचान पुरा भएर भएन, अरूको पनि पहिचान हुनुपर्छ र हामीले सबैको पहिचानलाई सम्मान गर्नुपर्छ भन्दै म चाहिँ यो आन्दोलनमा ऐक्यबद्धता जनाउन चाहिँ यहाँ आइपुगेको छु। धन्यवाद।
पहिचान विरोधी होसियार, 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 होसियार। एक नम्बर प्रदेश किराँत प्रदेश घोषणा गर। एक नम्बर प्रदेश किराँत प्रदेश घोषणा गर।
यो
किराँत प्रदेश भनेको चाहिँ एउटा कुनै जातीयताको होइन, एउटा सभ्यताको एउटा भौगोलिक आधारको कारणले चाहिँ हामीले चाहिँ किराँत प्रदेश हुनुपर्छ भन्ने हामीले माग गरिरहेका छौँ। र यहाँ सम्पूर्ण आम किराँतहरूलाई चाहिँ चाहिएको र आम किराँतहरूले चाहिँ यसको माग गर्नुपर्छ भन्ने एउटा भन्नाले र हाम्रो सभ्यताको आधारमा र हाम्रो सभ्यतालाई बचाउनका लागि चाहिँ हामी यो आन्दोलनमा अथवा यो र्यालीमा हामी उपस्थित भएका छौँ। सरोज।
हस्।
मेरो नाम पङ्कज चाम्लिङ।
आजको यस एक नम्बर प्रदेशलाई किराँत प्रदेश घोषणा गर भन्दै
जस्तो प्रदेश 1 को नाम किराँत प्रदेश नै किन राख्नुपर्छ, यसको कारणहरू के हो खुलाइदिनुहोस् न।
एउटा यो हाम्रो पहिचानको लागि हो।
यो मोटरसाइकल र्यालीलाई एकबद्धता गर्दै नेवा दाजुका हाम्रा साथीहरू पनि यहाँ उपस्थित हुनुभएको छ, उहाँहरूलाई म स्वागत सम्मान गर्न चाहन्छु।
यो पहिलादेखि परम्परादेखि नै यो वल्लो किराँत पल्लो किराँत माझ किराँत हुँदै आएको हो। र अहिले चाहिँ हाम्रो के छ भने माझ किराँत किन हुन आवश्यक छ भन्दाखेरि हाम्रो यो पहिचान हो, यो जातीय होइन, यो हाम्रो यो अस्तित्व यो पहिचानको लागि हो।
त्यसै गरी सिनियर सेवा समाजको साथीहरू पनि संस्थागत रूपमा आजको यस विशाल
र त्यही कारण यो अनिवार्य, यो मेटिनु हुँदैन।
हाम्रो विचारमा चाहिँ यो संविधानले दिइसकेको कुरा हो, पहिचानमा आधारित संविधान लेखिसकेको अवस्था, 10 वर्ष जनयुद्ध छेडेर यो जुन पहिचानको मुद्दा उठेर आएको छ। तर यहाँ चाहिँ राज्य सत्ताबाट चाहिँ एउटा यो किराँत भन्ने एउटा सभ्यता भनेर चाहिँ पहिला वेद व्यास विभिन्न के भन्छ यो धर्मावलम्बीहरूमा जुन पहिला इतिहासले पनि त्यो चाहिँ किराँत देश हो, किराँत राज्य थियो भन्ने कुरो इतिहासमा छ। यो चाहिँ एक खालको सभ्यता पनि हो। किराँत जुन एउटा यो एक नम्बर प्रदेश मानौँ, यो हिमालयन क्षेत्र चाहिँ किराँतीहरूको एउटा संस्कार संस्कृति, एउटा चालचलन रीतिरिवाज बाँच्ने एउटा मानव जाति विकास एउटा किराँत सभ्यता अनुसार अगाडि बढिरहेको छ।
मैले एउटा सानो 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 कुरा सोधिहालेँ।
तर यहाँ राज्यले चाहिँ हामीले के भनिरहेछ भने यो किराँत भनेको त जात हो, जात हो भनिरहेको अवस्था छ। म जे भन्छु त्यो नकाट्नु होला, मेरो प्रश्न आजसम्म कुनै पनि नेताले कुनै पनि अगुवाहरूले भनेको छैन।
काट्दैन, काट्दैन, काट्दैन।
त हामी एउटा यो सभ्यतालाई चाहिँ सम्मान, आत्मसम्मान गर्ने, इतिहासलाई आत्मसम्मान गर्दै देशको नामाङ्कन गर्ने, प्रदेशको नामाङ्कन गर्ने क्रममा किराँत प्रदेश राख्दा के फरक पर्छ भनेर हामी उभिरहेका छौँ। तर यहाँ चाहिँ हामीले जातिवादी लान्छना लगाइरहेको अवस्था छ। यस्तो जातिवादी लान्छना लगाइरहँदा त हामी पनि त लगाउन सक्थ्यौँ होला नि त।
हजुर, हजुर।
सिङ्गो हाम्रो देश एउटा अन्य अर्थ नलागोस्, एउटा जाति नेपाल भन्ने एउटा जात छ छैन नेपालमा?
हजुर, हजुर।
छ नि। उसको एकल जातको नाममा पुरा सिङ्गो देश रहिरहँदा किराँत एउटा सभ्यता चाहिँ जात जात भनेर हामीलाई किन होच्याइरहन्छ, किन थिचिरहन्छ, किन दबाइरहन चाहन्छ, यो चाहिँ अचम्म लागिरहेको छ। यदि यस्तै मुद्दा चल्दै जाने भने त भोलि गएर कि देशको नाम फेर्नुपर्ने अवस्था आउँछ, कि जातिको त्यो जातिको चाहिँ जात फेर्ने अवस्था आउँछ नि त। यो कुराहरू चाहिँ अब बुझ्नुपर्छ पर्दैन?
पर्छ।
तपाईँले भन्नुहोस्, तपाईँले प्रश्न गर्नुहोस् ती नेताहरूलाई, किराँत भनेको एउटा जात हो भने जसले हामीलाई भनिरहन्छ तिनीहरूलाई सोध्नुहोस्, नेपाल चाहिँ जात हो कि होइन? एउटा जातको आधारमा सिङ्गो देशको नाम छ त, भोलि गएर देशको नाम फेर्नुपर्ने अवस्था कि के
भनेपछि किराँतीहरूको माग यही हो कि हाम्रो लोपन्मुख हुँदै गएको समुदायलाई, इतिहासलाई बिर्सिनु भएन।
होइन? इतिहासलाई सम्मान गर्नुहोस्। एउटा देशको पुरा सिङ्गो देशै नेपाल एउटा जातको नाममा चलिरहँदा किराँत हुँदा के फरक पर्छ, को डुबेर जान्छ, कसलाई घाटा हुन्छ भन्ने मेरो व्यक्तिगत सोचाइ है।
हस्।
फेरि।
रहनुभएका सम्पूर्ण मित्रहरूलाई नारा लगाइदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु।